चाहिँ मन्दिर चाहिँ यहाँ हो। सातिन तिखो छ, निडल सियोको टुप्पो जस्तै, सियो जस्तै तिखो, त्यसै कारण निडल हिल राखेको होला है। हामी अझ त्यो डाँडामा पुग्दैनौँ भनेर अघि नै भनिहालेँ। हामी चाहिँ यहाँबाट उकालो निक्लिरहेका छौँ। त्यही किसिमको चाहिँ नि यसको डिजाइनेसन देख्न सकिन्छ। यहाँबाट सिङमुन वाटर रिजर्भर देख्न सकिन्छ है। ठिक त्यहाँ सम्मुखमा देखिन्छ ताइमोसन डाँडाको टप होइन। त्यहाँ एमटी स्टेसनको चाहिँ एक्जिट बीपट्टि रहेछ। पाइथाउ भिलेज अरे यो चाहिँ सातिन डिस्ट्रिक्ट काउन्सिल अरे, यो चाहिँ पाइथाउ भिलेज भनेर चाहिँ भनिन्छ। र त्यो बाटो उपरको बाटो मान्छेहरू आइराखेको बाटो गइराखेको बाटो गयो भने चाहिँ 1000 बुद्ध चाहिँ पुगिन्छ क्यारे। 10,000 बुद्ध होइन त, 10,000 बुद्ध पुगिन्छ, 10,000 त्यो बाटो। तर हामी चाहिँ अब यो त एमटिआर स्टेसन भइहाल्यो, एमटिआर स्टेसन अथवा सातिन सेन्ट्रल बस टर्मिनस भइहाल्यो, त्यो एउटै ठाउँलाई भन्दो रहेछ भनौँ न। र अब यहाँबाट चाहिँ हामी अब लाग्यौँ, यहाँबाट चाहिँ हामी अब उकालो लाग्यौँ। नमस्कार मित्रहरू, तपाईँहरूलाई भिडियोमा स्वागत गर्न चाहन्छु है। आज अप्रिल महिनाको 6 तारिक 2025 सन्डे। अब सन्डे भनिसकेपछि प्राय त होइन के नियमितै भनौँ न हाइकिङ जाने गरिन्छ नि प्राय। त्यसै क्रममा आज हामी फ्यामिली पुरा हेर्न सकिन्छ। हेलो भन्थ्यो साइमारा बिहा।
हेलो, नमस्ते सबैजनालाई।
र हाम्रो फ्यामिली हाइकिङ आज चाहिँ हामी सातिन भएर उकालो लाग्दैछौँ। यसरी उकालो लाग्ने क्रममा चाहिँ हामी यो सातिनको एमटिआर स्टेसन अथवा त्यहाँको चाहिँ सातिन के अरे सातिन सेन्ट्रल बस टर्मिनस भन्दो रहेछ, त्यो सँगसँगै रहेछ। त्यहाँसम्म आयो हामी बसबाट। अनि त्यहाँबाट बसबाट आइसकिसकेपछि त्यो सिटीलिङ्क प्लाजा पसेर चाहिँ पस्दै त्यही वरिपरि नै एक्जिट बी पनि रहेछ एमटिआर स्टेसनको, त्यहीँबाट भएर चाहिँ आउट भएर भनौँ न, यदि कोही एमटिआर स्टेसनबाट आउन चाहनुहुन्छ भने चाहिँ त्यही होस् एक्जिट बी। र त्योभन्दा पनि सजिलो अझै के भनेदेखि 10,000 बुद्ध भन्छ नि, 10,000 बुद्ध भन्ने जो छ नि, के अरे मन्दिर जाने ठाउँ छ नि, त्यही जुन एक्जिटबाट निक्लिन्छ त्यही एक्जिटबाट निक्लिँदा भइगयो। र यो चाहिँ कुन रोड भन्दैछ, फुङसान रोड। यतिखेर हामी हिँडिराखेको रोड चाहिँ फुङसान रोड हो। जस त्यहाँ के अरे 10,000 बुद्ध जाने चाहिँ सिधै निक्लेर एक्जिट बीबाट सिधै निक्लेर चाहिँ सिधै गयो भयो। तर यो हामी आएको यो फुङसान रोड भनेको चाहिँ लेफ्ट साइड मोडियो भनेदेखि चाहिँ मोड्छ, त्यही बाटो अगाडि बढ्दै जाँदाखेरि चाहिँ यो राउट आउँदो रहेछ। र हामी चाहिँ आज मैले अघि पनि भनि नै हालेँ, हामी यहाँबाट चाहिँ उकालो निक्लिन्छौँ। र त्यो उकालो चाहिँ कहाँ पुग्छ त भन्दाखेरि नक्सा हेर्दाखेरि हामीले जो हामी अगाडि गइरहेको छौँ यतिखेर मेरो राइट साइडपट्टि चाहिँ भरे ग्रासी हिल हुनेछ भनेदेखि लेफ्ट साइड चाहिँ निडल हिल हुनेछ। हामी बिचबाट जानेछौँ, जब टपमा पुग्छौँ, यो पहाडको टप चढिसक्छौँ त्यो बेला चाहिँ हामी त्यसरी चाहिँ हाम्रो यात्रालाई चाहिँ हामी लानेछौँ, अगाडि बढाउनेछौँ। भनेको मतलब हामी निडल हिल पनि पुग्दैनौँ र ग्रासी हिल पनि पुग्दैनौँ, बिचबाट हामी उता सिङमुन छिरेर अगाडि जान्छौँ। र हाम्रो आजको यात्रा करिबन यहाँबाट मलाई डिटेलमा उता गरेको छैन, तर जहाँसम्म मलाई 12-15 किलोमिटर चाहिँ हुन्छ होला, 12 किलोमिटर वरिपरि होला कि भन्ने लागिरहेछ। 12 to 15 चाहिँ हुन्छ नि होला। जे होस्, यतिखेर अलिकति समय पनि अलिकति घरिसकेको छ। हामी प्रायः ढिलै हिँड्छौँ होइन, बिस्तारै हिँड्छौँ। छुट्टीको दिन अलिकति रेस्ट गरेर ए किन हतार गर्ने भन्ने लाग्छ, बरु भरे बेलुका जति अबेरसम्म हिँड्यौँ भइगयो होइन, त्यस्तो लाग्छ। र हामी यतिखेर 1 बजिसकेको छ। हाम्रो यात्रालाई भर्खरै 10 मिनट अगाडि हामीले स्टार्ट गरेका छौँ पैदल यात्रा चाहिँ। र आजको हाम्रो हाइकिङ चाहिँ त्यही भयो। यहाँ सातिनदेखि सिङमुन हुँदै सिङमुन सम्म भनौँ न, मिनी बस स्टेसन छ उहाँ सिङमुनमा भएर त्यहाँसम्म हाम्रो पदयात्रा अथवा हाइकिङ जारी हुनेछ, त्यहाँसम्म रहनेछ आजको। अगाडि हेर्दै गर्नु है त। एउटा भन्ज्याङ जस्तो रहेछ, भन्ज्याङ जस्तो ठाउँमा आइपुग्यो है। पुरानो डिजाइनको घरहरू रहेछ भनौँ न होइन।
है, हाम्रै नेपालतिरको पनि कुनै ठाउँहरू जस्तो लाग्छ यतातिर आउनु।
अब आजको यात्रा चाहिँ यो पिच छोडेर आज यो के भन्छ विशुद्ध पैदल यात्राको लागि बनेको ठाउँ भनौँ न यो। अब यहाँ चाहिँ गाडीहरूको उनो हुँदैन भनौँ न, गाडीहरू यता आउँदैनन्। अब यो चाहिँ ट्रेल भनौँ न, विशुद्ध ट्रेल चाहिँ यो भयो। यो चाहिँ करिबन माथि तल सातिनबाट हामी करिबन 15 मिनट जस्तो हिँडेपछि 15-20 मिनटको उमा चाहिँ यो ठाउँ आइपुग्दो रहेछ। अनि यहाँबाट चाहिँ हामी अब आजको असली हाइकिङ चाहिँ सुरु भयो भन्दाखेरि हुन्छ। अघि त रोडै रोड हुँदै आइयो। र सातिनको जो एमटी स्टेसन अथवा त्यो बस टर्मिनसबाट चाहिँ यहाँ हिँड्ने मान्छेलाई त एकछिनको कुरा 10 मिनट लाग्छ होला। हामी समुद्री सतहबाट करिबन 210-15 मिटर माथि आइपुगेका छौँ। छोरा यो त माटो लाग्छ नि त तिम्रोमा ब्यागमा?
ब्यागमा
अँ पहेँलो लाग्छ। यहाँ एकछिन बिसाउने भन्ने कुरा चाहिँ बिसाउने ठाउँ राम्रै रहेछ नि त यहाँ।
यता खिच्दिनु
हाम्रो यात्रा
खिच्दै त भैया रुखमा
अब यहाँबाट चाहिँ फेरि ओह्रालो रहेछ, अलिकति उकालो चढेर आयौँ, अब ओह्रालो
यस्तै बाटो, अब उकालो अलिकति ओह्रालो यस्तै बाटो।
हो। ल
यहाँ माथि चाहिँ अब निकै उकालो छ, निकै बेरको उकालो छ।
बिहान पहिले आएको सम्झेको छौ तिमीले?
अलिअलि।
हो, कत्रो थियो उमेर, कत्रो थियो तिम्रो त्यो बेला?
8 7
हो, अहिले कति पुग्यो?
11।
यस ल ठिक छ।
जुस खाऊ बसेको बेला एकछिन होसियार बस्नु, त्यो त्यति साह्रो मकिहालेको छैन नि।
त्यो भाँचिन्छ होला है सानो यो होइन, यतापट्टि पुरै मकिएको छ।
मलाई हल्का बसेपछि थाम्छ, ढ्याच्च बस्यो भने त कुन।
यस्ता हरिया परिया जङ्गल रुख बिरुवाहरू मजाले नै हेर्न पाइन्छ हङकङको जङ्गलमा पनि। कता ठुलो त हुँदैन, फेरि पनि आँखालाई शीतलता दिन प्रदान गर्नको लागि चाहिँ काफी छ। अब यहाँका रुख बिरुवाहरू के कस्ता हुन्, कुन कुन प्रकारकाहरू त रुख बिरुवा हुन्, तिनका नामहरू के के हुन् त्यस्तो बारेमा त थाहा छैन। तर यसो हेर्दा कता कता यहाँ भनौँ न ठ्याक्कै नेपालकै जस्तै पनि हुने हुन्छ कुन कुनै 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 चाहिँ, तर धेरै चाहिँ धेरै फरक म देख्दछु। सल्लाहहरू प्रायः उस्तै देखिन्छन्। यी के रुखहरू हुन् होइन, यो के हो, यो इन्द्रकमल फुल जस्तो। यो तल देखिरहेको सिटी चाहिँ सातिन हो। यसको भित्तामा कुनामा देख्न सकिन्छ यो चाहिँ 10,000 बुद्धको मूर्तिहरू भएको ठाउँ। यो 10,000 बुद्ध नै भन्छ क्यारे, 10,000 मोनास्ट्री समथिङ के के भन्छन् जस्तो पनि लाग्छ मलाई। ठ्याक्कै मैले त्यो चाहिँ गरिनँ होइन, हेर्न सकिने कुरा हो। जे यस्तो छ है मेन मूर्ति मन्दिर चाहिँ 10,000 बुद्धको चाहिँ मन्दिर चाहिँ यहाँ हो सातिन। हाम्रो चाहिँ आजको हाइकिङ चाहिँ यसरी अगाडि बढिरहेको छ। हामी यतिखेर सातिनको बाटोबाट उता सिङमुनपट्टि चाहिँ निक्लिने भनेर गइराखेको छौँ। हामी निडल हिल, ग्रासी हिलको रेन्ज भएर त्यो रेन्ज क्रस गरेर हामी उता सिङमुन लाग्नेछौँ, पस्नेछौँ उतापट्टि। हाम्रो यात्रा चाहिँ जारी नै छ। उकालो हिँड्ने क्रम भन्नाले कस्तो भन्नाले यतिखेर त ओह्रालो हिँडिराखेका छौँ। यो चाहिँ माथितिर चढ्दाखेरि घरि उकालो घरि ओह्रालो भनेको मतलब उकालो पनि चढ्ने, फेरि आउँदो ओह्रालो ओह्रालो आउँदो रहेछ, त्यसपछि फेरि उकालो, यसरी नै अगाडि बढ्नुपर्ने रहेछ। र यो चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई, किनभने एकहोरो उकालो पनि राम्रो होइन र एकहोरो ओह्रालो पनि राम्रो होइन, किनकि त्यसले खुट्टालाई असाध्यै सताउन सक्छ, सताउँछ अवश्य पनि। तर यो चाहिँ घरि उकालो अनि ओह्रालो त्यस्तो रहेछ। यी वरिपरिको जङ्गलहरू हेर्न सकिन्छ है, गजबको। यो चाहिँ चाँप फुलको, के अरे चाँप फुलहरू छ, इन्द्रकमल फुलको रुखहरू जस्तो लाग्छ होला भने यो निडिल हिलतिर चाहिँ प्राय त्यस्तो पाउँछ होइन। निकै मौसममा सिजनमा फुलेको फुलहरू देख्न पाइन्छ। एक बार निडिल हिल जाँदाखेरि मैले त्यो देखेको थिएँ, सायद यही नै हो, यो इन्द्रकमल फुल नै हो। सायमाले पनि करिब त्यस्तै भन्दै थिएँ होला, उस्तै उस्तै देखिन्छ। सिजनमा मौसममा यो फुल्ने सिजनमा पुरै जङ्गलै सेतै फुलिरहेको हुन्छ जस्तो लाग्छ। निडिल हिलतिरको मेरो अनुभव चाहिँ त्यो छ। यो पनि निडिल हिलकै यो वरिपरि त्यसकै पेरिफेरी भएको कारणले गर्दा त्यही नै हो भन्ने लाग्छ मलाई है। अब यहाँ चाहिँ निकै मजाको बस्ने चौतारी, बस्ने सिट भएको, चौतारी त नभन्नु सिट भएको ठाउँ आयो। ऊ सायम र बिहान त बसि नै रहेछ, ठिक छ। यता फेरि गजबको बाटो, दुईपट्टि रुखहरूले चाहिँ गार्डिङ गरेको बाटो रहेछ हो। त्यहाँनिर यो चाहिँ निडल हिल, यो चाहिँ तिखो छ, निडल सियोको टुप्पो जस्तै, सियो जस्तै तिखो, त्यसै कारण निडल हिल राखेको होला है। हामी अझ त्यो डाँडामा पुग्दैनौँ भनेर अघि नै भनिहालेँ। हामी चाहिँ यहाँबाट उकालो निक्लिरहेका छौँ। ल यहाँ आइपुग्यो, यो डाँडामा ठिक्क आइपुगेपछि पानी पर्न थाल्यो, बर्बाद हुने भयो।
बाटो चाहिँ यता जस्तो लाग्छ है मलाई, यता।
हँ, पक्कै त्यतै हो नि। हे यो चाहिँ हामी उमा आइसकेछौँ। अब यो के पोइन्ट हो? टु सातिन एमटी स्टेसन यता देखाएको छ। के त यो फोतानहरू कान भनेर भनेको चाहिँ के मजाले देखिँदैन है।
त्यतै हो मलाई जहाँसम्म लाग्छ।
यतै हामी जाने त यतै हो पक्कै। हामी यहाँ ठिक्कै पानी पऱ्यो क्या, त्यसले गर्दाखेरि पानी बर्साउन थाल्यो, पानी पर्न थाल्यो, बर्साउन त नभनौँ पर्न थाल्यो। त्यसले गर्दाखेरि मैले यता धेरै टाइम धेरै वेस्ट नगरिकन हामी हाम्रो लक्ष्यतर्फ लाग्यौँ, अगाडि बढ्यौँ। र रमाइलो हुँदा हुँदा यदि पानी पऱ्यो भनेदेखि त अलिकति उनी हुन्छ, तर जहाँसम्म लाग्छ पानी ठुलो पर्दैन होला। फेरि हामीले छाता पनि बोकिनौँ क्या, अब रेनकोटहरू पनि अब बोक्ने कुरो त भएन, अब पानी पर्छ जस्तो लागेको थिएन। त्यहाँ हामीले अब्जर्भेटरीको चाहिँ नि होम एप्समा हेर्दाखेरि त्यो थिएन। अनि एउटा छाता चाहिँ सायमाले सायद बोकेकी छिन् होलिन्, उनले भने जस्तो लाग्दैछ मलाई। सायमा छाता चाहिन्छ त एउटा? अँ ल त यति त चाहिँदैन, तर ठुलो परिहाल्यो भने छ एउटा। र ल ल र मित्रहरू, हामी 400 मिटरभन्दा माथिको समुद्री सतहबाट माथिको हाइटमा चाहिँ यतिखेर आइपुगेका छौँ है। निडल हिल चाहिँ मैले यसो हेर्दाखेरि 532 मिटर हाइटमा रहेछ, समुद्री सतहदेखि माथिको हाइटमा रहेछ। हामी चाहिँ 400 छौँ। अब त्यो हाइटमा चाहिँ हामी त्यत्तिको हाइट त पुग्दैनौँ, किनकि त्यो त अलिक माथि नै हो। अब यहाँ एउटा डाँडो त कट्यौँ, हामी डाँडो आइसक्यौँ। अब फेरि ओह्रालो जस्तो, यसलाई करेन्ची ओह्रालो भन्छ क्या हाम्रो गाउँघरको हाम्रो ठेट भाषामा चाहिँ है।
त्यस्तोमा चाहिँ अब हामी आइपुग्यौँ। अब ओह्रालो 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 खालको अनि फेरि उकालो त लाग्नु पर्ने नै होला। मैले अघि भन्दै थिएँ यो के अरे यो इन्द्रकमलको फुल जस्तो यो निडल हिलको आसपास, निडल हिलको वरिपरि पाइन्छ भनेर होइन, त्यो पक्कै हो है। सायद फुलिसकेको होला सायद, के फुल्नु बाँकी हो
यो तल त कोपी लाग्थ्यो अलिअलि।
यो। यो मेन रोडमा आइयो। मेन रोड भन्नाले त्यो उमा गुगल म्यापमा देखाउने रोड चाहिँ यो चाहिँ कहाँनिर हो भन्ने कुरा अब एकचोटि हेर्नुपर्ने हुन्छ। कहाँनिर हो यो?
बस्ने एकछिन कि
Welcome to Shing Mun Country Park यतातिर आइएछ है। अब यो त कहाँनिर आयो एकचोटि म्यापमा हेर्नुपर्ने हुन्छ। बस्ने ठाउँ रहेछ यो। हामी राइट लेफ्ट, हामी लेफ्टै जानुपर्छ होला त्यो हो।
होइन, उता हो हाम्रो बाटो।
एकचोटि हेरौँ है त, म मजाले हेर्छु।
यता त निरिल हिल जान्छ।
ए हो, त्यहाँ देखाएको रहेछ त निडल हिल, लिड माइन पास। हामी लिड माइन पासतिर जाउँ क्यारे, तपाईँ देखाएर छ। एकचोटि अब यहाँ म्याप हेरौँ न। यो दो बाटो अथवा हामी यो कङ्क्रिट रोडसम्म आइपुग्यौँ। यो कङ्क्रिट भएको बाटो भनौँ न। यता लेफ्ट साइड गयो भने निडल हिल जान्छ र यता राइट साइड गयो भने लिड माइन पास। र हामी चाहिँ आजको हाम्रो टार्गेट चाहिँ, हाम्रो लक्ष्य चाहिँ यता सिङमुनको चाहिँ उतिर जाने, यो बाटो भएर जाने भनेर पहिले नै गरेको तय गरेको हुनाले हामी यतातिर लाग्छौँ। हुन त यो निडल हिल हुँदै झरियो भने पनि सिङमुन झर्ने कुरा त रहि नै गयो, फेरि पनि हामी आज राइट साइड लाग्छौँ। यो चाहिँ अलिकति इजी बाटो पनि हो, सजिलो बाटो पनि हो। उता निडल हिलतिर गइयो भने चाहिँ अलिकति धेरै उकालो अनि फेरि एकदमै ठाडो ओह्रालो छ। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले आज यता जाने भन्ने कुरा हो, किनभने समय पनि अलिक घरिसकेको छ। हामी अलिक त्यस्तै हामी आरामसे हिँड्छौँ होइन, आरामले हिँड्छौँ। अनि यतिखेर 3:15 पनि गइसकेको छ क्यारे, हामी उता जाँदैनौँ। देख्न सकिन्छ है बडा बडा रुखहरू यहाँ चाहिँ निकै के अरे महालेखमा जस्तो क्या, निकै महालेख भने लेख जस्तो भनौँ न, निकै बडा बडा अग्ला अग्ला रुखहरू छन्, घना जङ्गल जस्तो छ भनौँ न। निङ्गुरेहरू है यो के के हो? ए निङ्गुरे होइन, उनी बडा बडा रहेछ कि।
निङ्गुरे होइन, यो उयो के भन्छ यसलाई, उन्यु।
हुन त निङ्गुरे पनि पाइन्छ, उनी पाएछ यो खालको उनी पाइन्छ नि यो वरिपरि निङ्गुरे पनि पाउने पक्कै एरिया चाहिँ हो नै हो।
हामीले छेउछेउ बाटोबाटै त्यो बेला अति टिपेको थियौँ।
ए यहाँ पाइएछ त है।
अब यो चोकमा हेर्नुपर्छ है बाटो कता हो भनेर।
होइन यो त मलाई थाहा छ नि। अब त त्यो ग्रास हिल जाने माथि हो, माथि ग्रास हिल गयो भने, माथि गयो भने ग्रास हिल जान्छ। आइयो त है सिङमुन।
सिङमुनबाट त कति धेरै रुटहरू है बाटो।
र अब यो ठाउँमा आइएछ है। यो ठाउँ आएपछि चाहिँ मलाई अब थाहा हुन्छ। उहाँ लेखेको छ हो निडल हिल, यता सिङमुन देखाएको छ, माथि चाहिँ ग्रास हिल। मेरो ग्रास हिलको भिडियोमा पनि छ यो त, यो ठाउँमा त आइएको छ है ग्रास हिलको भिडियोमा।
यतैबाट त निस्किनु भयो
यतैबाट निक्लेको। यो बाटो पनि रमाइलै छ नि खास। यहाँबाट ग्रास हिल त खासै टाढो छैन नि त अब त माथि त।
तर अनि फर्किँदाखेरि भयो कता हो बाटो अप्ठ्यारो छ भनेर नि।
तल झर्दा चाहिँ लिड माइन पास चाहिँ यहाँबाट तलबाट झरिन्छ। अब हामी लिड माइन पास झरिँदैन, वरै सिङमुनपट्टि हामी गयौँ। यो असाध्यै राम्रो छ, हेर्न सकिन्छ है। रुखहरू यस्तो बडा बडा छैन है। अब यस्तो यो गाउँमा यो त रमाइलै हो नि हामीलाई यो।
यिनीहरू चाहिँ निगुरे हो है।
यो है हो नि हो। अब निङ्गुरहरू पनि यता पाउने कुरा त भइ नै गयो नि, अलिकति चिस्यानतिर होइन पाउने कुरा हो।
कानतिर मैले तपाईँलाई यति टिपेको थिएँ।
नटी भयो यो चाहिँ बो नटी भयो, छाक पुग्दैन फेरि यो उ नगर
बन्जाडी चाहिँ हेर्नु नि,
कुकुर दाहिने चाहिँ भयो भने चाहिँ उ गर्ने हो क्या। कस्तो दामी छ नि, बडा बडा जङ्गल, जब बडा बडा जङ्गल भनौँ, बडा बडा रुखको चाहिँ यो जङ्गल, यो सिङ्गुन एरिया, यो ताइमोसनको चाहिँ यो फेरि फेरि असाध्यै राम्रो छ, मलाई चाहिँ असाध्यै उ लाग्छ। ल निडल हिल चाहिँ यहाँबाट बिचबाट झ्यालबाट देखिन्छ होला है, रुखकोबाट कस्तो तीको के अरे सियोको टुप्पो जस्तै छ नि त, हेर्न सकिन्छ त, त्यहाँबाट देखियो भने हेर्नु होला। त्यो ठाडो उकालो निक्लेर चाहिँ गर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ निङ्गुरे घारी रहेछ है, यहाँ मुनि निङ्गुरो छ है, निङ्गुरो निङ्गुरो साइमाले टिप्दैछिन्। यहाँ त निङ्गुरो रहेछ साइमा ल, तर यो सबै निङ्गुरो हो नि, तलमाथि निङ्गुरो रहेछ, तर मिक्स छ है फेरि। निङ्गुरो टिपौँ त टिपौँ टिपौँ, छाक पुग्छ। र हामी एकछिन निङ्गुरो टिप्ने निर्णय गरौँ, अलिक पछाडि भेटौँ है त। हामी ओह्रालो निरन्तर झरिरहेका छौँ, यो घना जङ्गल बिच हुँदै नै झर्नुपर्ने हुन्छ यो बाटो चाहिँ। र यहाँ त पानी पनि पर्न थाल्यो है, ठिक अहिले पानी पनि होइन, त्यो त अब राम्रै हो नि, यतिको भिज्ने गरी पऱ्यो भने चाहिँ सरी समस्या हुन्छ, नत्र यतिको त हुने हो नि।
अलिअलि पानी हल्का यस्तो पानी परेको त मलाई त शीतल पो लाग्छ। पऱ्यो भने त बर्बाद भयो
होस् मान्छेहरू अहिले पनि यो अब कति 4:30 3 त भइसक्यो, 4 बज्ने बेला होला, 3:45 हो,
3:30 ठ्याक्कै
ए 3:30। मान्छेहरू उकालो निक्लिरहेकै छन्। यो उकालो निक्लिने भनेको चाहिँ ग्रास हिल या त उता सातिन झर्ने अघि हामी निक्लेको बाटो त्यहीतातिर हो। अब मान्छेहरू हिँड्छन् हाइकिङ त हङकङमा त प्रायः एउटा भनौँ न एउटा कल्चरकै जस्तो पो लाग्छ मलाई चाहिँ है, मान्छेहरू हिँडिराखेकै हुन्छ हौ। त्यो भएको कारणले उनीहरू रात दिन खासै त्यस्तो अर्थ नराखी हिँड्छन्। जुन चिज देख्दाखेरि मलाई पनि रमाइलो लाग्छ, म पनि हाइकिङ भने चाहिँ हिँड्न मन पराउँछु नि होइन। 3 घन्टामा आइपुगेको छ सानो यहाँ हामी।
जम्मा।
तर अब यहाँबाट पनि अझै
त्यही पनि हामी अल्मली नै हिँडेर पो बिस्तारै
यहाँबाट पनि उता अब हामी उता लेफ्ट साइड लाग्छौँ। अब यता गयो भने उता यो सिङमुन राउन्ड लाउने बाटो त यतापट्टि परिहाल्यो, हामी मेन ड्याम चाहिँ यतापट्टि पर्छ, त्यसले गर्दाखेरि हामी यता जान्छौँ।
यता बस्नु एकछिन माथि गएर
तर हामी एकछिन यता उमा बिसाउँछौँ, अब यता माथि डाँडा छ बिसाउने,
यतै जानु छोटो होला, यताभन्दा
छोटो त जता पनि हुनसक्छ, उस्तै होला होला।
यता मेरो विचारमा यता छोटो हो।
यतापट्टि यहाँ एकछिन बिसाउने ठाउँ छ, खाजा साजा खाने ठाउँ छ, खाजा साजा खाने हिँड्ने हो यहाँ चाहिँ। तर यहाँ चाहिँ अलिकति बाँदरले दुःख दिन्छ फेरि यो ठाउँमा चाहिँ के फेरि
बाँदर आइहाल्छ के सघाउनुलाई।
बाँदर आउँछ, त्यो कुराहरूमा चाहिँ अलिकति सचेत भएरै गर्नुपर्ने हुन्छ यसो खाजाहरू गर्दाखेरि है। यहाँबाट चाहिँ सिनहरू हेर्न सकिन्छ। यो चाहिँ के चाहिँ एभरेन लस भ्यू पोइन्ट होइन, लेखेको छ ताइमोसन प्लान्टेसन अफ के paper bank trees, paper bank trees, ए त्यसलाई पेपर ब्याङ्क ट्रिज पो भन्दो रहेछ, पेपर बार्क रहेछ, पेपर बार्क ट्रिज। ए त्यो सित मसला रुख भन्छ है, मसला रुख त त्यो भन्दो रहेछ। यो सिङमुन वाटर रिजर्भ यो भयो, त्यो पछाडि देख्ने चुनानहरू भइहाल्यो। यो ताइमोसन हङकङ टप डाँडो, यो फेरि फेरि पनि धेरै मैले भिडियोहरू बनाएको छु है। यहाँ मुनि पनि एउटा भ्यू पोइन्ट चाहिँ छ तल, यो के भ्यू पोइन्ट हुन्छ सिङमुन लेजर ट्रेक भन्दो रहेछ तलको डाँडोलाई चाहिँ। हेर्नुहोस् यस्तो छ है। अब हामी एकछिन खाजा पानी खान्छौँ र यहाँ फर्किन्छौँ। यहाँ चाहिँ मैले भनिहालेँ अघि पनि बाँदर चाहिँ अलिकति बढी नै हुन्छ, के खाजा साजा केही खाउँ अनि जाउँ है।
ओके।
पहाड भिर देखिँदैन, पहरा छ माथि, पहराबाट चाहिँ पानी बगेर झरेको छ। यहाँ चाहिँ पिउन सकिन्छ, हामी प्रायः पिउने गर्छौँ, चिनाहरूले त पिउँदैन, तर पर्सनली म चाहिँ पिउँछु, हामी पिइन्छ। हेर्न सक्ने एउटा भ्यू पोइन्ट यो पनि हो, त्यही किसिमको चाहिँ नि यसको डिजाइनेसन देख्न सकिन्छ। यहाँबाटै सिङमुन वाटर रिजर्भ देख्न सकिन्छ है। ठिक त्यहाँ सम्मुखमा देखिन्छ ताइमोसन डाँडाको टप होइन त्यहाँ, अनि त्यसकै फेरिफेरिमा भएको ठाउँहरू जो घना जङ्गलले चाहिँ प्राय घना जङ्गलले जो ढाकिएका छन्, देख्न सकिन्छ। मलाई घना जङ्गल भनेपछि असाध्यै रमाइलो पनि लाग्छ है। त्यो ठाउँहरू चाहिँ घुमौँ घुमौँ पुगौँ पुगौँ जस्तो लाग्छ र प्रायः पुगिएकै छ जस्तो पनि लाग्छ मलाई। त करिब पर बसी नै हाल्यौँ, रेस्ट गरि नै हाल्यौँ। त्यसले गर्दाखेरि करिब 4 घन्टाको उमा चाहिँ हामी बिस्तारै है, हामी कता दौडिएर हिँड्दैनौँ। त्यसले गर्दाखेरि हामी यसरी बिस्तारै आउँदाखेरि यति लाग्यो यो टाइम। र यो चाहिँ मेन ड्याम, यहाँ चाहिँ सिङमुन वाटर रिजर्भको चाहिँ यो मेन पोइन्ट जस्तो लाग्छ मलाई, मेन आकर्षक मुख्य आकर्षक थलो चाहिँ यही नै हो। हेर्नुहोस्, यो अरू बेला पनि भिडियो बनाएकै छु यो त। ए अघि यो भाइ त अघि माथि थियो होइन,
कता पो जाँदै थियो
उसले बनाउँदो रहेछ यो भाइ। अब यहाँबाट चाहिँ यो त
हामीभन्दा अपोजिट जाँदै थियो, कताबाट यहाँ आइपुग्यो? अर्को बाटो।
ए यता निडल हिल पुगेर पनि आयो नि हो, माथि निडल हिल घुमेर आयो हो।
हो नि, पहिला
हामी त यहाँ मुनिबाट पनि हिँडेका छौँ, यो त तल तल त्यो पर बाटो
सानतिर हामी त यिनीहरूलाई लगेर कति जान्थ्यौँ हेर्नु नि, त्यहाँ के बनाउँदो रहेछ। अहिले पो डर लाग्छ यस्तो
त्यो माथि पहिरो झरेछ, त्यसो पहिरो झरेपछि के बनाउँदो होला नि।
यहाँबाट ओह्रालो यस्तो डेन्जर छ कि अहिले चाहिँ मलाई रिगटा चल्छ हौ, त्यो बेला चाहिँ
ए कहाँ यो रिगटा चल्छ, हामी हिँडिराखेको कुरा। आमामा अहिले पो छ त हौ पर त त्यो त हो।
डेन्जर छ नि, बच्चाहरूलाई लगेर गइन्थ्यो।
अरे हो त्यो फुल क्या टाँकी त हेर त, अहिले पो फुलिराखेको रहेछ।
दामी फुलेको रहेछ।
ऊ भेटिन्छ क्या ऊतिर जाँदाखेरि।
ऊ त्यहाँ पनि फुलेको छ।
अरू त होइन, त्यो त देखियो तर एकदमै म्याक्सिमम् फुले चाहिँ त्यो हामी देख्न सकिन्छ के के हो अहिले। अर्को हप्ता जानुपर्छ क्या, तर अर्को हप्ता अलिक पुरानो भइसक्छ कि।
अर्को हप्ता त अब सकिसक्छ होला।
यो भयो सिङमुन वाटर रिजर्भरको चाहिँ मेन ड्याम रिजर्भर चाहिँ यहीँबाट हुन्छ। अब हामी सधैँ आउने थलो, सबैभन्दा यो रिजर्भरको चाहिँ आकर्षक थलो चाहिँ यही नै हो भन्ने लाग्छ मलाई। यहाँबाट लायन रक पनि देखिँदैछ अलिकति माथि पर। यहाँबाट मुनितिर पनि हामी धेरैचोटि गएको छौँ। त्यो भिडियो चाहिँ मैले सायद बनाएको छुइनँ। यहाँबाट ओह्रालो झरेर कहाँ कहाँ सातिन त यतै पर्छ, हामी यहीँबाट यसो हुँदै यसरी आएको त हो खास। यो भाइ पनि भिडियो बनाउँदो रहेछ हौ, अघि माथि देखिँदै थियो, यो भाइ अहिले छ। यो भाइ मजाले भिडियो बनाइराखेको छ, उसले रेकर्ड गरिरहेको छ है। र यो सिङमुन वाटर रिजर्भ यस्तै छ है, अलिक पानी कम छ यतिखेर, अलिक हिउँ लाग्दछ नि त, नत्र अलिक माथि माथि पनि बर्खायाममा त माथि माथि पनि हुन्छ, माथि ताइमा डाँडा। र यतिखेर करिब 6 बजेको छ। अब यो सिङमुन वाटर रिजर्भतिर त अब अरू बेला पनि मैले भिडियो बनाइराखेकै छु। अब यहाँबाट उता अब हामी करिबन कति झन्डै 1 किलोमिटर हिँड्नुपर्छ मिनी बस स्टप भेटाउनको लागि। त्यो भएको हुनाले अब एकछिन यता दृश्यहरू हेर्छौँ, दृश्यहरू अवलोकन गरिन्छ नै अवश्य, फोटो भिडियोहरू खिचिन्छ नै होइन। हुन त यो पनि भिडियो नै हो, तर सामाले पनि खिच्छन्, म पनि अब एकछिन यो चाहिँ गर्छु होला, फोटोहरू चाहिँ खिच्छु होला। त्यो भएको हुनाले मैले चाहिँ फेरि योभन्दा अलिक पछाडितिर गइयो भनेदेखि अलिक अँध्यारो पनि हुनु सुरु गर्छ क्या, रुखै रुखहरू छ होइन, तर जङ्गलहरू नै छ, निकै रुखहरूकै बिच जङ्गलकै बिच चाहिँ हिँड्नुपर्ने हुन्छ। जङ्गलको बिच त के भन्नु, तर जङ्गल चाहिँ अलिक घना नै छ, यही बाटो भएर जानुपर्छ। त्यो भएको हुनाले मैले यहीँबाट बिदा माग्नुपर्छ भन्ने मलाई लागिरहेछ। र लु साइमा बिदा माग्नु लागेको भिडियोमा
ए हेलो, नमस्ते सबैजनालाई। भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा भेटौँला। बाई बाई, नमस्ते।
बाई, नमस्ते, बाई।
र अर्को भिडियोमा तपाईँ हाम्रो अवश्य भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा माग्छु। हस् त, फेरि पनि बाई।